हामीलाई थाहा छैन, यसको टेक्निकल पार्ट पुलिसको इन्भेस्टिगेसन ब्युरो नै छ, त्यो ब्युरोलाई मात्र थाहा छ, त्यो उहाँलाई पनि थाहा छैन।
यसलाई
जसले हत्या गर्यो त्यो हत्यारालाई चाहिँ पत्ता लगाउँछ, तर अहिलेसम्म जसले संरक्षण गर्यो नि यो डोको श्रीमानले घटना घटाएको छ अथवा छोराले चाहिँ मारेको छ भने आमालाई थाहा छ, श्रीमतीलाई थाहा छ, यो डोको मेरो हो भन्न आएन अहिलेसम्म, होइन? अब यो डोको पत्ता लगाएर हत्यारा पत्ता लाग्यो, पत्ता लगाएपछि चाहिँ उसको आमा पनि जान्छ, श्रीमती पनि जान्छ।
यो डोको चिन्ने मान्छे यहीँ पनि हुनसक्छ है, यहीँ पनि हुनसक्छ।
अझ यहाँ घर घरमा हाम्रो नाम टिपाउँदै अनि को को हुनुहुन्छ फ्यामिलीमा भनेर।
परिवारमा कतिजना?
हेलो नमस्ते, गुड मर्निङ फ्रम बारपाक। सबैजनालाई मेरो च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरूले अब के भन्ने है, हाम्रो गोर्खा जिल्लाको बारपाक गाउँ बारपाक सुलीकोट 1मा घटेको अप्रिय घटना हजुरहरूलाई थाहा नै छ होइन। नयाँ हुनुहुन्छ भने हजुरहरूलाई भन्न चाहे होइन, हाम्रो बारपाक गाउँमा चाहिँ एकदमै नराम्रो घटना घटेको छ, जुन चाहिँ सुचिना घले खाना खाएर चाहिँ जङ्गल जाने क्रममा जङ्गलबाट घाँस काट्न जाने भनेर चाहिँ निस्केको, घरबाट 10 बजीतिर निस्केको मान्छे घर नफर्किएपछि चाहिँ हामी सबै बारपाकीहरू मिलेर चाहिँ बारपाकी सहित हाम्रो प्रहरी कर्मीहरू मिलेर चाहिँ हामी खोज्न जाने क्रममा 4 दिनमा चाहिँ शव फेला पार्यो होइन। कसैले चाहिँ मारेर चाहिँ जबरजस्ती गरेर मारेर चाहिँ गाडेको अवस्थामा हामीले फेला पारेको थियौँ। र अगाडिको भिडियोहरूमा मैले त्यसपछि पोस्टमार्टमको लागि लगिएको भन्ने सम्मको मैले भिडियो बनाएको थियो। र धेरैजनाले चाहिँ चासोको विषय पोस्टमार्टमको रिपोर्ट कस्तो आयो, के छ अपडेट के छ भनेर धेरैजनाले सोध्नु भएको छ। मलाई पर्सनल म्यासेज पनि गरेर पर्सनल फोन कलहरू पनि गरेर मलाई धेरैजनाले क्वेसन गर्नुभएको छ, के भयो यो केसको बारेमा, के अपडेट आइरहेछ, रिपोर्ट कस्तो आयो भन्ने कुराहरू कतिजनाले क्वेसन गर्नुभएको छ, कमेन्टहरूमा मैले देखिरहेको छु होइन। सो त्यही भएर चाहिँ अहिले हालसम्ममा चाहिँ मसँग के पनि रिपोर्टहरू नयाँ अपडेटहरू नआएको भएर चाहिँ मैले पनि हजुरहरूलाई दिन पाइरहेको छैन। किन भन्दाखेरि मसँग आयो भने त मैले हजुरहरूलाई दिने हो होइन, कुनै कुराहरू नयाँ कुराहरू आएको छ भने। तर अहिले चाहिँ प्रहरी अनुसन्धानमै लागिरहेको छ। यो पोस्टमार्टमको कामहरू चाहिँ रिपोर्टहरूको बारेमा चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो ठोस अपडेट त्यस्तो नआएको भएर चाहिँ मैले भिडियो बनाएन होइन। कतिजनाले हरायो, अब अपडेट आएन भन्ने कुराहरू पनि सुनिरहेको छु। तर त्यो चाहिँ अब मैले पनि अब आयो भने त मैले दिने हो। अहिलेसम्म उहाँहरूको प्रहरी प्रशासनको अब कामहरू भइरहेछ। सो त्यही भएर हामीले अब अनुसन्धानको क्रममा हामीले के पनि बोल्न मिल्दैन। सो अहिलेलाई चाहिँ म त्यही बुझ्नको लागि मैले कल गरेर सोद्धाखेरि खासै के पनि नआएको भएर चाहिँ म लगायत हाम्रो बारपाकी सबैजना घरको एउटा एउटा गरेर चाहिँ हामी चौकीमा जाँदैछौँ र चौकीमा चाहिँ के भइरहेछ, अपडेटहरू के के छ भनेर म चौकीको सम्बन्धित मान्छेसँग पनि सोध्नेछु र त्यहाँको दाजुहरूलाई पनि सोधेर चाहिँ यो केसको बारेमा अझ के के भइरहेछ भनेर म तपाईँहरूलाई अपडेट दिनेछु। हेर्दै गर्नुहोला। अहिले चाहिँ बिहानको समय छ। हाम्रो यो केस भएको चाहिँ अलि यता वडा नम्बर यो गाउँ बारपाक सुलीकोट वडा नम्बर 1मा हो र हामी चाहिँ 2मा पर्छ। सो त्यही भएर चाहिँ अलि टाढा भएको हिसाबले पनि मैले त्यति धेरै कुराहरू चाहिँ त्यति धेरै छिटो थाहा पाइँदैन। सो त्यही भएर सकेसम्म छिटो नै केही निष्कर्ष आओस्, दोषी अनि त्यही भएर चाहिँ हामीले सकेसम्म अपराधीलाई जसरी हुन्छ पत्ता लगाउने भन्ने अभियानमै छौँ होइन। सो त्यही भएर तपाईँहरू चाहिँ हेर्ने दर्शकहरू जति पनि हुन्छ बारपाक गाउँदेखिको पारीको वारीको सबै गाउँहरूको गाउँलेहरू चाहिँ धेरै नआत्तिनुहोला, धैर्य गरेर बस्दिनु होला। हामी पनि तपाईँहरू आते जस्तै हामी पनि आतेर चाहिँ जसरी हुन्छ हामीले अपराधीलाई समाउनुपर्छ, जसरी भए पनि अब न्याय दिनुपर्छ भन्ने अभियानमै लागिरहेछौँ। अहिले ठोस केही सबुत आयो भने म तपाईँहरूलाई भिडियो मार्फत दिनेछु। अहिलेलाई भने म यता चौकीमा गएर चाहिँ उहाँहरूसँग कुरा लिन्छु, हेर्दै गर्नुहोला। फुलमुल गर्दैन।
यहाँ चाहिँ हो है हाम्रो चौकी चाहिँ बारपाकको चौकी। अब यहीँ गएर चाहिँ के भइरहेछ कसो भइरहेछ म हजुरलाई अपडेट दिनेछु है।
टेन्सनको कुरा छ, के हुने हो कसो हुने हो केही आइडिया छैन। रिपोर्ट आएको कि नआएको हो, के हो के हो।
टोलवासीले पनि दिन सक्नु पर्यो भन्ने कुरा चाहिँ हो। त्यसरी नै हामी किन भन्दाखेरि हामी 79 जनाहरूको चाहिँ निर्दोषहरू पनि बाँच्नु पर्यो। एउटा अपराधीको कारणले यो बारपाकी सबै चाहिँ अपराधी नहुन्। यो बारपाकी सबै दिदीबहिनीहरू दाजुभाइ सबै चाहिँ सुकुम्छु अनि वर्षैपछि यो अपराधी बनेर नबसौँ। संसारको मान्छेले बारपाकी अपराधी हो भन्न नपरोस् भन्ने कुरा हो। त्यसले गर्दाखेरि एउटा अपराधलाई भनेर पनि हामी 100 जना 79 घरकोले साथ नदिने काम नगरौँ भन्ने हाम्रो चाहिँ अनुरोध छ। अनि अनुरोध हाम्रो हो, सायद हामीले करिब वास्तवमा भन्ने हो भने यो अपराध उम्किने खालको छैन। थोरै तात्काल तात्काल नै हुनुपर्ने कुरा अलि यति धेरै चाहिँ हामीसँग प्रमाण हुँदा पनि किन ढिलो भयो भनेर हामी अत्तलिसकेका मात्रै हो। त्यसले गर्दाखेरि यो अत्तलिसकेका छ, यो ढिलो चाँडो यो अपराधी कहीँ उम्केर जाँदैन। किन भन्दाखेरि त्यही एउटा मृतक त्यो नानीकै आँसु र उसकै रगतले भगवान्ले जसरी पनि उसलाई ल्याएरै देखाउँछ क्या। त्यसले गर्दाखेरि तपाईँ हामी अनावश्यक तरिकाको शङ्का र अनावश्यक तरिकाको कुराहरू गरेर आफ्नो आफ्नो किसिमको कुरा गरेर तपाईँ हाम्रो बिचमा झगडा ल्याउने काम, हामी नै चाहिँ एकता नभएको कुराहरू जस्तो त्यस्तो तरिकाले चाहिँ हामी नजाउँ। यो तपाईँ हामीले बल नगरे पनि सरकारी पक्ष लगाइरहन्छ, हामी जनप्रतिनिधिहरू लागि परिरहन्छ, युवा साथीहरू सक्रिय महिला दिदीबहिनी सबै लागिरहेको परेकै हुन्छ। त्यसले गर्दा एक दिन यो कहीँ उम्किएर जाने होइन। यो सात समुद्र तरेर जाने कुरा नै आउँदैन, समुद्र मुनि मुनि पसेर जाने कुरा नै आउँदैन। यो जहाँ भने यो जसरी पनि भेट्छ। अनि त्यसले गर्दाखेरि अब हाम्रो
अना खुर्जी हगी लम्न हला ल अना प्रब्लम हरा खुर्जी सिराजी देऊ
काम भनेको टोलबाट चाहिँ हामी सुरु गर्ने।
कतुरै लम्नु है तो है
टोलमा जाँदाखेरि कतिसम्म त्यो टोलको कति घरमा कति परिवार चाहिँ 15 गतेदेखि त्यो परिवार 15 गतेदेखि कति छ भन्ने कुरा पहिचान होस् र त्यो प्रत्येक परिवारले चाहिँ आफ्नो परिवार खोलेर देखाउनु सक्नु पर्यो है। यो काम चाहिँ हाम्रो सरकारले है। मेरो अनुरोध चाहिँ त्यसले गर्दाखेरि
मेरो एउटा कुरा छ, हामीलाई अपराधी चाहिँ चाँडै एकदम सजिलै पत्ता लगाउँछ भन्ने चाहिँ आशा थियो, किनभने कुकुर पनि ल्याएको अनुसन्धान टोली आउँदाखेरि अब कुकुरबाट चाहिँ नहुने नै भयो सर अहिले।
यस्तो अब यो कुकुरले आफ्नो पाटो गरेर गइसक्यो, फोरेन्सिक पाटो पनि चलिरहेकै छ। यहाँ प्राप्त भएका चिजहरू हामीले पठाउने काम गरेकै छौँ, त्यो पाटो भइरहेको छ। त्यहाँबाट निस्किसके यो अवस्था पनि आउँदैन थियो। त्यो केही प्रोसेस लाग्छ, टाइम लाग्छ।
थाहा छैन यो कुरा, हामीलाई थाहा छैन। यसको टेक्निकल पार्टको चाहिँ पुलिसको इन्भेस्टिगेसन ब्युरो नै छ, त्यो ब्युरोलाई मात्र थाहा छ, त्यो उहाँलाई पनि थाहा छैन।
यसलाई
यो कुरा टुङ्ग्याउँ होइन।
अब हामीसँग यहाँ भएका प्रमाणले हामीलाई यहाँ चाहिँ खोज्ने काम चाहिँ गर्नुपर्ने अवस्था अहिलेको छ। त्यो
म केही सोध्न चाहेँ होइन, त्यो हाम्रो अनुसन्धानको लागि चाहिँ बाहिर बाहिरकोले सुनेको चाहिँ अब दुई तिनजना मान्छे चाहिँ माथि जाँदाखेरि देखेको रे भन्नेहरू, तिनीहरूलाई किन नपक्रेको भन्ने कुराहरू छ होइन, त्यो बारेमा थोरै भनिदिनु होला दाजु, के भइरहेछ त्यो केसमा चाहिँ?
अब 15 गते शनिबारको दिनमा चाहिँ त्यो एरियामा जो जो मान्छे गइरहेको देखेको छ, अब तिनीहरूलाई चाहिँ अनुसन्धान गर्ने क्रमहरू चाहिँ भइरहेको छन्।
त्यो भेटेकोहरूको। हजुर।
कसैबाट चाहिँ किटानी जाहेरी चाहिँ आएको पनि छैन।
अहिले चाहिँ
तर हाम्रै यो अनुसन्धानको घेराभित्र पर्न सक्ने चाहिँ यहाँ धेरैजना छन् है। त्यो दिनमा चाहिँ जो जो जङ्गलतिर थियो, जो जो के अरे भेडा चर्दै थियो, जो जसले त्यो नानीलाई देखिरहेको थियो, हामीले बोलाउँदै होइन सोध्ने क्रमहरू चाहिँ यहाँ चौकीमा पनि भइरहेको छ। आवश्यक अनुसार जिल्लामा पनि पठाइरहेको छ। उहाँहरू पनि अब हामी सम्बन्धित ठाउँमै गएर चाहिँ हामी आफ्नो कुरा राखेर चाहिँ आउँछौँ भन्ने कुराहरू पनि गर्नुभयो। त्यो कारणले त्यो पनि छ। र अझै पनि अनुसन्धानमा मान्छेहरू धेरै नै तानिन्छ, तानिन त आखिरमा अपराधी भनेको एक दुईजना हो।
अहिलेसम्ममा कतिजना चाहिँ अनुसन्धानमा चाहिँ यता आउनु भएको छ?
अहिलेसम्म अनुसन्धानको लागि लगभग 3जना चाहिँ अनुसन्धान भइरहेको छ होइन।
यहाँ
यताबाट चाहिँ कहीँ खबर त्यो बेलुका चाहिँ त्यो दिनमा चाहिँ भेटेको थियो, त्यो उहाँहरूकै जुन मान्छेहरूले भनेको हुनाले, पीडित परेकै मान्छेहरूले भनेको हुनाले चाहिँ नाम दिएपछि चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धानको दायराभित्र पर्ने नै भयो है।
फ्यामिलीले।
त्यस कारणले गर्दा किन गएको थियो, के को कामको लागि गएको थियो भने त्यो सोध्ने कुरा हो। उहाँले चाहिँ अब अपराध नै भनेर चाहिँ गर्न खोजिएको चाहिँ केही पनि होइन।
अहिले भइरह
भोलि छानबिनको क्रममा चाहिँ जो पर्छ पर्छ, यसको लागि चाहिँ कुनै पनि के अरे कसुर भेट्छ, एउटा तथ्यको आधारमा चाहिँ समाउने कुरा रहन्छ होइन। त्यस कारण निर्दोष पर्दैन।
कोहीले चाहिँ नत्र तिनजना चाहिँ अघि तिनजना चाहिँ समायो अपराधी भनेर चाहिँ न्युजमा चाहिँ त्यस्तो आइरहेछ, तर त्यो चाहिँ के?
यो सबै हावादारी कुरा हो, किन यो बारबारमा थाहा नभएको कुरा चाहिँ बाहिरको साथीहरूले लेखेर भनेर चाहिँ हुँदैन।
हजुर हजुर।
यो चाहिँ अनुसन्धानको दायराभित्र परेपछि त के अरे सोध्नु त हुने नै भयो नि सबैलाई, त्यो ठाउँमा हिँडेर भयो भने।
त्यो अहिले भनेपछि अहिले अनुसन्धानको क्रम भइ नै रहेछ।
हजुर, भइरहेछ, चलिरहेछ।
ए ल।
होइन, 10 दिनदेखि 5 दिनदेखि यो अथवा त्यो घटना घटेदेखि यता बाहिर ननिस्केका मान्छे नै होला। ती मान्छेहरू जोसुकै होस्, न त भने अघि ऊ दाइले भने जस्तै सबैले दुःख पाउँछ होइन। यो दुःख पाउने काम हामीले नगरौँ। अब चाहिँ हामी बरु समय घर्क्यो, अब सुरु गरौँ।
सुरु गरौँ।
अब कहाँबाट सुरु गर्ने भन्ने कुरा पनि विवाद नगरौँ।
ल म
अध्यक्षले एउटा ठाउँ भनिदिनु, त्यहाँबाट जाने
उहाँले भन्नुहुन्छ।
हजुर, ठाउँभन्दा पहिला ठाउँ अझ ज्यूले भनिदिनुहुन्छ।
हो क्या।
त्योभन्दा पहिला यहाँ हामी यत्रोजना आएको होला। यो क्याप कसलाई थाहा छ, यो कसले लगाइरहेको थियो त्यो दिएर जानुहोस् है। म सुरु गरेँ है। यहाँ आएको बाटो हामीले घर घर गएर गर्ने पाटो यो पछि गर्छौँ। यो जसलाई जे जानकारी छ त्यो आएर मलाई अहिले टिपाउनु होला है। यो टोपी तपाईँहरूलाई कसलाई जानकारी छ यो यसको चाहिँ हुनसक्छ भन्ने कुरा, किनभने यहाँ धेरैजना हुनुहुन्छ, तपाईँहरूले हेरेर यो यसको हो भनेर अझ यहीँ भन्नुहोस् अथवा मलाई व्यक्तिगत भन्नुहोस्, होइन तपाईँलाई डाउट लाग्छ फोन गरेर भन्नुहोस्। यो नाम्लो यो डोको हामीलाई थाहा भएको कुरा जति यहीँ भन्नुहोस्, नभएको कुरो अब सरले कहाँबाट सुरु गर्ने?
यसले गर्दाखेरि घटना घटायो, जसले घटना घटायो धेरै थोरै दिन लाग्छ त्यो दोषीलाई समातिन्छ। यो मदियार भन्ने एउटा कानुन रहेछ, मैले सरहरूसँग बुझेको। जसले हत्या गर्यो त्यो हत्यारालाई चाहिँ पत्ता लगाउँछ, तर अहिलेसम्म जसले संरक्षण गर्यो नि, यो डोको श्रीमानले घटना घटाएको छ अथवा छोराले चाहिँ मारेको छ भने आमालाई थाहा छ, श्रीमतीलाई थाहा छ, यो डोको मेरो हो भन्न आएन अहिलेसम्म, होइन। अब यो डोको पत्ता लगाएर हत्यारा पत्ता लाग्यो, पत्ता लगाएपछि चाहिँ उसको आमा पनि जान्छ, श्रीमती पनि जान्छ रहन्छ भनेर हामी त्यो एकजना अपराधीलाई बचाउने र कोही पनि लाग्नु भएन।
तपाईँहरू होइन, यो घटना छानबिन गर्ने क्रम हो यो चाहिँ होइन।
त्यही त।
आज हामीले चाहिँ हिजो बेलुका हाम्रो दुईजना वडा अध्यक्षहरू, डमरहरू, सुराजहरू होइन, हामी सबै बसेर चाहिँ अहिले यो बिहान चाहिँ अलिकति बारपाका सचेत नागरिकहरूको चाहिँ सानो भेला गरौँ र हाम्रो यो सीमित एरियाको चाहिँ जुन हामीले शङ्का गरिएको एरियामा चाहिँ रहेका गाईबस्तु पाल्नेहरू, भेडाबाख्रा पाल्नेहरू, जङ्गलमा घाँस काट्न जानेहरू, डोको बुन्नेहरू, नाम्लो बुन्नेहरूलाई चाहिँ सहभागी गराएर चाहिँ हामी खोज तलासको क्रमलाई चाहिँ, अपराधी खोज्ने क्रमलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ हामीले छलफल गऱ्यौँ र यो चाहिँ यो भेला भयो है। अब मलाई लाग्छ हामीलाई चिन्ता छ है, पीडा पनि हामीलाई छ र बारबाकी भन्दा बाहिरको मान्छेलाई आफ्नै नाता पर्नेलाई चाहिँ चिन्ता पनि छ, रिस पनि छ र अन्य साथीहरूले चाहिँ विभिन्न ठाउँमा होइन, विभिन्न मिडिया मार्फत चाहिँ अनावश्यक कुराहरू लेखेर जो हामी बारबाकीले थाहै नभएको कुरा, जो चाहिँ यहाँ प्रहरी प्रशासनलाई होइन, अनुसन्धान विभागका साथीहरूलाई चाहिँ थाहै नभएको कुराहरू चाहिँ अनावश्यक ढङ्गबाट चाहिँ लेखिरहेको छ। प्लिज म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूको अनावश्यक जुन लेखाइबाट चाहिँ, जुन लेखनबाट चाहिँ हाम्रो यो अनुसन्धानको चाहिँ प्रक्रियामा चाहिँ नकारात्मक प्रभाव चाहिँ पर्न नजाओस् भन्ने चाहिँ म सबै साथीहरूलाई चाहिँ अनुरोध गर्दछु। र यो गाउँमा पनि जो चाहिँ एक दिन पनि यो के अरे यो गाउँमा घुमिरहने एक दिन पनि खोज्न गएको छैन है, उहाँलाई चिन्दै छैन। तर त्यो मान्छेले पनि विभिन्न लेखिरहेको छ फेरि बार बार केही मान्छेले फेरि त्यो पनि नगर्नु होला है, यसले पनि राम्रो लक्षण चाहिँ ल्याउँदैन है, म त्यो भन्न चाहन्छु। र म अहिलेको यो भेलामा चाहिँ सकभर सकभर यो एरियाको हिजो पत्राचार गरिएको, हिजो घर घरमा गएर चाहिँ भनेको साथीहरूको भेला चाहिँ छ। मलाई लाग्छ यो डोको चिन्ने मान्छे यहीँ पनि हुनसक्छ है, यहीँ पनि हुनसक्छ, नलुकाउनुहोस्। अघि भनिहाल्नुभयो, तपाईँले गोप्य सूचना दिनुहुन्छ भने चाहिँ तपाईँको नाम चाहिँ जिन्दगीभर चाहिँ अलग राखिन्छ। यही मासबाट चाहिँ तपाईँ यो फल्नाको हो भनेर भनिदिनु भयो भने तपाईँ बहादुरको नाम चाहिँ कहलिन्छ तपाईँ है। त्यो कारणले गर्दाखेरि चाहिँ थाहा छ भने चाहिँ तपाईँले यहीँ भन्दाखेरि पनि हुन्छ यो कुरा चाहिँ है। यो अनुसन्धानको क्रम छ, धेरै कुराहरू भइरहेका छौँ। हामी यसरी भेला मात्र गरेर अपराधी समाउन सक्दैनौँ, ठुलो हल्ला गरेर अपराधी समाउन सक्दैनौँ। अत्यन्त सूक्ष्म ढङ्गमा चाहिँ कुना कुना छिरेर होइन, कुना कुना कुराहरू बुझेर चाहिँ हामीले प्रमाणहरू धेरै सङ्कलन गरेर मात्र चाहिँ हामीले अपराधी पत्ता लगाउन सकिन्छ है। यो महिला माथिको चाहिँ जुन हिंसा भएको कुरा हो, महिला दिदीबहिनीहरूमा पनि होइन रिस छ होइन, रिस छ, हामीलाई पनि चिन्ता छ, हामीले यो गाउँको इज्जतको पनि सवाल छ हामीसँग। त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न चौकीमा आएर दबाब दिँदाखेरि झन् उल्टो पर्न जाला होइन, विभिन्न नाराबाजी लाएर गाउँ घुम्दाखेरि पनि उल्टो पर्न जाला है। अरू निकायबाट जे जे गरे तापनि हामी सचेत साथीहरू, युवाहरू होइन, खासमा चाहिँ यहाँ हामी युवाहरू नै लागिरहेका छौँ, जनप्रतिनिधि लागिरहेका छौँ। हामीसँग चाहिँ प्रहरी प्रशासन होइन सरकारी प्रशासनहरू भएको हुनाले चाहिँ मलाई लाग्छ अलिकति ढिलो चाहिँ होला नै है। मात्रै के हो भन्दाखेरि कोही कसैको दबाबमा पर्दाखेरि निर्दोष मान्छे नफसोस्, चिन्ता त्यतै छ। दोषी मान्छे अलग लुकेर बसिरहेको अवस्था पनि हुन सकिन्छ, तर यतिसम्म चाहिँ तपाईँहरू ख्याल राख्नुहोस्, तथ्यको आधारमा मात्र चाहिँ दोषी समातिन्छ है, निर्दोष मान्छे कोही पनि पर्दैन। अहिले हामी घुम्दै जाने क्रममा चाहिँ मेरो घरमा किन आयो, मलाई किन शङ्का गर्यो है, उसो भए हामीलाई चाहिँ हतियार बन्न खोज्या हो भन्ने खालका चाहिँ प्रश्नहरू भइरहेको हुनाले चाहिँ है, अघि हाम्रो अर्थज्यूले भने जस्तै एकजना एउटा घरको चाहिँ मान्छे अपराधी छ, 100 जना घरमा हिँडिरहनु परेको छ भने चाहिँ आफ्नो घरमा आउँदाखेरि है अनुसन्धानको टोलीहरू आएर सोधपुछ गर्दाखेरि कोही नरिसाउनु होला, केही हुँदैन है। तपाईँ निर्दोष हुनुहुन्छ भने चाहिँ है केही हुँदैन, तर दोषीलाई चाहिँ लुगाउने प्रवृत्ति भयो भने, दोषीलाई चाहिँ लुगाउने प्रवृत्ति भयो थाहा हुँदा हुँदै त्यो परिवार लुगायो भने उस्तै भएर परिवार सबै पनि पर्न सक्छ है। यो के अरे यो दोषी को भन्ने कुरा त परिवारलाई थाहा छ नि। छोरो बिहानै घाँस काट्न डोको बोकेर निस्किएको छ है, बेलुका घरमा घाँस पनि ल्याएन, डोको पनि ल्याएन, छोरो घर आइपुग्यो, कपडा धोयो, नुहाउन थाल्यो, चुपु लाएर बस्न थाल्यो, रातभरि के अरे सुतेन, त्यस्तो परिवारलाई थाहा छ नि, त्यो लुगाएको होइन र। हो त्यसो भने दोषीलाई चाहिँ 30 वर्ष 20 वर्ष जेल हुन्छ भने त्यो लुगाउनुलाई 10 वर्ष जेल हुन्छ है। फेरि परिवार सबै नफसोस् है, त्यो घरमा हतियार नपाल्नुहोस् तपाईँहरूले, म त्यति भन्न चाहन्छु। र अब चाहिँ हाम्रो प्रोसेस चाहिँ यो खोज तलासको चाहिँ क्रम चाहिँ हामी छलफलै गरेर चाहिँ होइन हामी बाँड्छौँ होइन, हामी अघि बढ्नलाई चाहिँ सबैलाई चाहिँ अनुरोध गर्छु र सबै साथीहरूलाई चाहिँ हामीले अनुसन्धानको लागि साथ सपोर्टको पनि अपेक्षा गर्दछु। धन्यवाद।
हामी त पहिलो चाहिँ साथीहरूलाई यहीँबाट अनुसन्धान के अरे अनुरोध गर्छु, हामी पहिला स्वर्गद्वार सुरु चाहिँ क्या।
मैले भन्न खोजेको चाहिँ के हो भने अब जस्तै बाहिरको मान्छेले होइन नाना थरीको चाहिँ गालीहरू दिइरहेछ, त्यो मेरो होइन हामीले पनि त लागि परिरहेकै छ यहाँको अब स्थानीय सरकारदेखि लिएर युवादेखि लिएर अब विभिन्न चाहिँ होइन क्लबको मान्छेहरू आमासामा होइन सबै लागि परिरहेछ।
त्यही त हो नि, युवाहरू देख्न सकिन्छ।
तर मैले भन्न खोजेको चाहिँ हामीलाई पनि त समस्या छ नि, दुःख लाग्छ, चिन्ता छ होइन, सक्दो राम्रो भइदिए भए, छिटो पाइदिए भए, अपराधीलाई चाहिँ समाउन पाइदिए भए हुन्थ्यो भन्ने कुरो त हामीलाई पनि दुःख छ नि त।
त्यही त, दुःख लाग्छ नि, हो नि, चिन्ता छ।
तर यसो फेसबुकमा अनि मिडियाहरूमा हेर्दाखेरि एकदमै चाहिँ अनावश्यक कुराहरू चाहिँ नाना थरी गालीहरू दिइरहेछ। प्लिज त्यो चाहिँ म भन्न सक्छु, त्यसरी चाहिँ नभनिदिनु होला।
त्यही त,
हामी पनि लागि भइरहेको छु है। अब तपाईँहरूले पनि अब सबै चाहिँ लाई चाहिँ सपोर्ट गर्नु पर्यो हामीलाई, बादबाँकीलाई हामी पनि उ गर्छु होइन।
त्यही त,
त्यो अहिले अब यत्रो मान्छे छ।
राजनीतिमा छौँ हामी पनि, कहाँ अपराधी नसकेसम्म हामी सुधार्न सक्दैन नि होइन।
त्यही त
दुनियाँ मान्छेले चाहिँ हामीले अनथरी भनिरहेको छ, हामीले कति मन दुखिरहेको छ नि होइन।
हो नि, त्यही त।
हामीले बहिनी जस्तैको समान हो त्यो पनि होइन, हाम्रो बहिनी समान लिइरहेको छौँ, सकेसम्म हामी खोज्ने प्रयास गरिरहेको छौँ। हामी त बाहिरको मान्छेले यस्तो देख्दो रहेछ, बाह्र पाइले चाहिँ के गरेको छैन। हामीले मिडियामा मात्र नहालेको हो कि, मिडियामा मात्र नहालेको।
भने नहालेको हो नि त।
हामीले चाहिँ दिन रात होइन नभनिकन एकछिन एक छाक पनि सुक्खा खाना पाखाएन ल।
अफ क्यामेरा कति गरिरहेछ अनि खाना पनि नखाइकन।
हामी त ल सुत्ने बेला पनि यार कस्तो मनमा पनि पिर हुन्छ नि है, आफ्नै बहिनीको हत्या भयो होइन, कसरी चाहिँ खोज्ने, कसरी चाहिँ हत्यारालाई चाहिँ कसरी चाहिँ हामीले पुरा ठाउँमा पुलिसलाई जिम्मा दिने होइन।
हो नि। त्यही त।
पाएन 4 दिन ल कता गाउँले मान्छे गएर होइन, 1500-1600जना मान्छे जति जङ्गलमा गएर चाहिँ कहाँ खाना छ कहाँ पिउनु छ होइन, त्यो त्यस्तोसँग खोज्यो। अहिले चाहिँ पुरा बाहिरको मान्छे चाहिँ गुनासो आयो क्या। तर गुनासो त होइन, बारबाकी दुःख पनि बुझ्नुपर्छ नि त होइन, सबैको मन त्यस्तो हुँदैन, नबुझ्ने कि बाहिरको मान्छेहरूले चाहिँ।
त्यही त।
तर
जम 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 जम।
म चेक गर्न थाहा कि के म
त्यही त।
सही छ, सबै छ। त्यो चेक गर्दै गएपछि
ल जाउँ। होइन, मैले चाहिँ अपडेट केही नयाँ कुरा आए पो मैले दिने हो र होइन। मबाट त मैले केही पनि गर्न सक्दैन नि त। म पनि आम नागरिक भएको नाताले के भइरहेछ कसो भइरहेछ त मैले दिइ नै रहेको छु हजुरहरूलाई। जति नयाँ कुराहरू आएको छ मैले अपडेट दिइ नै रहेको छु। तर नभएकै कुराहरूलाई चाहिँ मैले दिन मिल्दैन नि त। मैले जे पाएँ त्यही बोल्न मिल्दैन, जे पाएँ त्यही ल यस्तो भइरहेछ उस्तो भइरहेछ। अब नयाँ कुराहरू अपडेट के पनि आएको छैन भने, रिपोर्टै आएको छैन भने चाहिँ हामीले जे पाए त्यही शङ्काको हिसाबले यसले गरेछ कि उसले गरेछ कि भन्न मिल्दैन नि त। सो त्यही भएर यो कुरा भनेको एकदमै संवेदनशील कुरा हो होइन, सेन्सिटिभ कुरा हो। यो कुराहरूलाई चाहिँ हामीले अनुसन्धानकै क्रममा भइरहेको भएर चाहिँ अब यो बेलामा हामीले बोल्न मिल्दैन। अहिले चाहिँ हामी अब जङ्गलमा पाएको प्रमाणहरूलाई चाहिँ राखेर अब
ल श्रद्धा टोलको आउनु, अब हुँदैन, महिला समूह पनि आउनु
बोकेर चाहिँ हामी उता टोल टोलमा गएर घर घरमा गएर चाहिँ हामी प्रहरीहरूसँग उहाँहरूलाई सहायताको लागि उहाँहरूसँग हामी जाँदैछौँ अनुसन्धानको लागि। हामी हिजो अस्तिदेखिबाट यस्तै नै गरिरहेको हो। सोधपुछ गर्नु पऱ्यो के। सबजना बाँकी उता यता जाने हो।
ल एउटा कुरा, यो धेरै समय के हो?
यहाँ चाहिँ चेक जाँच हुँदैछ, त्यो डोको चाहिँ कसको हो भनेर। यहाँ म्याच खान्छ कि खाँदैन होइन भनेर सोधपुछको लागि हुँदैछ।
प्रत्येक किन्ने लोट्या नै फेरि नै प्रत्येक घरमा सबैको घरमा हो।
वहीँ हो रे, वहीँ हो।
क्वाजे किन्ने लोटे भयो।
अरू कतिजना यो घर टोटल सङ्ख्या? सबैजना आउनु। यो टोपी लाउने तपाईँ कहाँ कोही छ?
अझै यहाँ घर घरमा हाम्रो नाम टिपाउँदै अनि को को हुनुहुन्छ फ्यामिलीमा भनेर।
पहिला तपाईँको परिवारमा कतिजना यो घरमा बस्ने? हजुर,
सुता भए ठिक लाग्दा।
ठिक लाग्दा हो,
के सुता म उप्ची छ मिन लेखिदिन्छ खैसु म ताक्छ छेमी अर्काले बुनेको छ अरे नाम नाम बसु है।
त्यहाँनिर कलुला रहेछ हेर्नु। ठिक लाग्ला।
तपाईँ शनिबार घाँस काट्न जानु भएको छै छैन? यो त भएको समस्या भएन।
न त सेवा
यो चाहिँ अब पहिला किनभने यो कसले लाउँछ खास? के छ हजुरको शुभ नाम के?
वीरबहादुर।
वीरबहादुर। कति वर्ष हुनुभयो? तपाईँ कहाँ गाई बस्तु पालेको छै छैन? घाँस दाउरा
त्यो भन्नु न।
थाहा छैन?
न त म मेरले भयो।
ल, अहिले चाहिँ हामी दिनभरि यो प्रमाणहरू जुन चाहिँ हाम्रो उता खोज्ने क्रममा, त्यो बहिनीको लास खोज्ने क्रममा चाहिँ त्यो लासको वरिपरि भेटेको सामानहरू चाहिँ हामीले अगाडि पहिला भेटेको थियो। अनि भेटेपछि चाहिँ अहिले प्रहरीलाई सुम्पिदिएको थियो हामीले त्यो प्रमाणहरू। अनि अहिले चाहिँ त्यो प्रमाणहरूलाई चाहिँ घर घरमा को को हो, कसको हो भनेर चाहिँ चिन्नको लागि र सबैजना भारपाकीहरू जम्मा भएर चौकीमा बसेर चाहिँ छलफल गरेर के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर हामी आज दिनभरि त्यतातिर डोको चिन्ने कोही हुनुहुन्छ भने या त्यो डोको मालिक को हो भनेर त्यसरी चिन्नको लागि चाहिँ प्रहरीहरूसँग हामी पनि गएको थियो र दिनभरि खोज्यौँ होइन। र अर्को पाटो चाहिँ तपाईँहरूले मिराले अपडेट गरेन भन्ने कुरा, मसँग के पनि यो केसको बारेमा के पनि नयाँ खबर उता प्रहरीबाट उहाँहरूले मलाई भन्नुभएको छैन भने मैले कसरी तपाईँहरूलाई अपडेट दिने होइन। त्यही भएर उहाँले जतिखेर दिनुहुन्छ, जतिखेर यो यो भयो, यस्तो भयो, रिपोर्ट आयो भन्नुहुन्छ, त्यो बेला म तपाईँहरूलाई भिडियो बनाएर राख्छु। हेर्दै गर्नुहोला, किप वाचिङ, किप वेटिङ होइन, प्रतीक्षा गर्नुहोला। आशा छ अब यो अपराधीलाई चाँडै पत्ता लगाएर चाहिँ हामीले अन्याय परेको बहिनीलाई चाहिँ न्याय दिन पाओस् होइन, त्यही नै चाहना छ। मृतक बहिनीको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस बहिनीलाई। धन्यवाद। पछिको अपडेट के हुन्छ म पछि नै भन्नेछु, अहिलेलाई भने यति नै। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।